नमस्कार, मायादेवी शर्मा, प्रदेश सभासद। र महिला सशक्तिकरणको लागि सर्वप्रथम त हामीले महिलाहरूलाई नेतृत्व तहमा चाहिँ उहाँहरूलाई सशक्त बनाउनु पर्ने हुन्छ र उहाँहरूलाई विभिन्न तालिमहरू दिएर उहाँहरूलाई विभिन्न ठाउँमा एउटा स्थान प्राप्त गराएर साथै महिलाहरूको चाहिँ एउटा कानुन बनाउने ठाउँमा, विधान बनाउने ठाउँमा महिलाहरूलाई पनि समावेश गराएर लैजान सक्यौँ भने र अहिले ती महिलाहरूलाई चाहिँ सर्वप्रथम त एउटा शिक्षा, स्वास्थ्य, रोजगारीको चाहिँ आवश्यकता छ। त्यसको साथै उहाँहरूलाई सर्वप्रथम त महिलाको दायित्व के हो, महिलाले गर्नुपर्ने भूमिका के हो र महिलाहरूलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूलाई नै हामीले चाहिँ पहिलो प्रायोरिटी दिएर उहाँहरूलाई चाहिँ शिक्षाकै चाहिँ बढी आवश्यकता छ। त्यसैले यो महिला सशक्तिकरणमा अहिले जति विभिन्न सहकारीहरू, विभिन्न चाहिँ एउटा सङ्घ संस्थाहरूले ठुलो भूमिका खेल्दै जानुभएको छ र पहिलाको भन्दा अहिले महिलाहरूको चेतना धेरै विकास भइसकेको छ र त्यसैले गर्दाखेरि अझ पनि ग्रामीण महिलाहरूको चाहिँ चेतन स्तर कमै छ र उहाँहरूलाई एउटा चेतन स्तर बढाउनको लागि विभिन्न गाउँ, टोल, वडातिर लिएर गएर हामीले प्रशिक्षण जस्तो चाहिँ एउटा कार्यक्रम र उहाँहरूको आफ्नो दायित्वको चाहिँ कुराहरू चाहिँ हामीले बोध गराउन सक्यौँ भने अवश्य महिलाको सशक्तिकरण भएर महिला पनि एउटा जागरुक भएर चाहिँ अगाडि बढ्न सकिन्छ। महिला भन्ने बित्तिकै आधा आकाश थाम्ने यी महिलाहरू नै हुन्। यी महिलाहरू सचेत भयो भने, महिलाहरू चाहिँ शिक्षित भयो भनेदेखि मात्रै हाम्रो एउटा देशको चाहिँ एउटा विकासको बाटोहरू खुल्ने हुन्छ। र जुन घरमा चाहिँ एउटा महिला शिक्षित हुन्छन्, एउटा महिला सचेत हुन्छन् अनि उहाँले चाहिँ त्यो घर परिवारलाई सचेत बनाउन सक्नुहुन्छ र त्यो घरलाई एउटा सुन्दर बनाउन सक्ने एउटा अवस्थामा पुग्नुहुन्छ। त्यसैले शिक्षाकै एउटा चाहिँ आवश्यकता छ। शिक्षालाई चाहिँ हामीले बढी जोड दिनुपर्ने हुन्छ।